Hello my friend, good morning guys. बिहानको बिहानको अनुहार म चाहिँ जाने तयारी उतो लाएर बसिरहेको छु। बिहान बिहानको यही हो क्या, फेस भएपछि यस्तै हो।
जुत्ता लाएर त किन?
Thank you. ओइ कता गयो? ल अब यहाँबाट लाग्ने क्रम भयो, तल सबै लगिसक्यो ब्याग स्याग भिरी। अह माइक त माइक मिलाउनै बाँकी छ।
10 घन्टा लाएर बस्छ फेरि। के गरिरहेको?
ल म कुर्छु तल। यहाँबाट काम मोटो भ्लगिङ हुँदै निस्किनु पऱ्यो।
पैसा दिइराख्नु भनेको नदिई।
बिहान बिहान उठेर हिँड्न पनि अलिक मजा चाहिँ मजा आउँछ क्या, ठन्डा ठन्डा बिहानैको चिसो हावा क्या। गर्मी महिनाको लागि त ठिकै हो, तर जाडो महिनाको लागि त ब्यान्ड बज्छ यसले। यो ज्याकेटले पनि धान्दैन। छातीमा चेस्ट प्याड लगाएर ग्लोभ्स मोटो लगाएर दौडिनुपर्छ। कहिलेकाहीँ त यो रेन कभर पनि लगाउनु पर्ने हुन्छ त्यो चिसो बचाउनको लागि। बाफ्रे जाउँ, जाडो महिना सम्झेर नि मलाई काँपेर आउँछ। जाडो महिना त म अफिस ढिलै जान्छु अबदेखि त। आज बिहिबार, जय बङ्गलामुखी भाइ, रक्षा गरौँ, जय हनुमान। ल आज बङ्गलामुखीतिर मान्छेहरू दर्शन गरेर आउँदैछ। बेलुकातिर फुर्सद मिल्यो भने माछा मासु खाएन भने म यसो छिरिदिनु पर्ला। आज दिउँसो पनि पुरा जाम हुने होला, किनभने अझै एउटा घर भत्काउनु बाँकी रहेछ। त्यो कुनासम्म त हान्नु त हानिसकेछ, यो अगाडिको नि लगभग लगभग भत्काइदियो। अब कबाडीको हातमा पऱ्यो भने कबाडै बेच्न थाल्न सुरु गर्छ। हेर अब यो पनि गयो, भयोभरको सबै खाली होला। अब सिसाहरू बेलामै निकाल्यो हुन्थ्यो यार बेचबिखनको लागि। के हो चुपचापहरू बसेको जस्तो भाइ, शान्त। व्यापार छैन भने त बन्द गर्न।
ए बिहान बिहान के बिहान पसल खोल्ने बित्तिकै अनि बन्द गर्छ मान्छे।
अनि अब व्यापारै छैन त के खोल्छ यस्तो मोबाइलमा गेम खेल्ने, यस्तो व्यापार पनि व्यापार।
बिहान बिहान यो के भन्छ नाम फेरि अहिले यादै छैन यो मान्छेको, सब्सक्राइब नगर्ने।
ल एकैचोटि रात हुन्छ क्या यो मोटो भ्लगमा पनि। अब यस्तै हो आफ्नो कहिलेकाहीँ। ओहो यो लाइटमा त फिलफिल फिलफिल फिल हुँदो रहेछ। अब आफ्नो मोटो भ्लग पनि एकैचोटि बिहान एकैचोटि अफिस छिरिसकेपछि एकैचोटि रातमा मात्रै देखिन्छु कि म। अब यसको लागि धेरै धेरै माफी माग्छु म, अरू केही होइन। अब जोरुङको आइपुगेँ। अब हिजो यो भत्काइरहेको थियो, यो घर पऱ्यो कि परेन थाहा छैन, पर्न त पऱ्यो जस्तो लाग्छ। गामराङ गुमरुङ झारे। अब बिस्तारै यो ल ल भत्काइदियो भने पनि हुन्छ। अब त भूकम्प आए जस्तो गरेर देखियो यो त। ए साँच्ची भेनेजुएलामा भूकम्प आएको रहेछ। अब त्यहाँको मान्छेहरू अब हाम्रो भाषा त बुझ्छ कि बुझ्दैन, नआत्तिनु। अन्ली अन सेफ्टी ठाउँमा गएर बसिदिनु होला। हाम्रो नेपाली जति छन् अब मेरो ब्लग हेर्छ भने सेफ्टी ठाउँमै बस्नु होला केही दिनसम्म। पराकम्पन त आइरहन्छ, किनभने नेपालमा पनि एकचोटि झट्का परिसकेको, एकचोटि होइन दुई तिनचोटि, दुईचोटि तिनचोटि भयो यो सुद्धा। ओहो ठुलो बाइपासमा यस्तो धुलो नै धुलो, आमामामा, जहाँ निर्माण त्यहाँ धुलो धुलो। ल जाउँ अब आफ्नो घरको गन्तव्यतिर। ल कृष्ण मन्दिरमा हजुरहरूलाई स्वागत छ। आज त सायद गर्मीले होला, बेलुका ठन्डाको मौसम लिनलाई घुम्न आउँछ मान्छेहरू यहाँ। तर इन्डियन पर्यटकहरू प्रायः जसो देख्दै देख्दिनँ क्या यहाँ। जय बजरङबली, जय श्री कृष्ण। ल अब लागौँ यहाँबाट। छ मान्छेको, ओहो आज त भिडै भिड रहेछ त मान्छेहरू त। हल्का फुल्का पर्यटकहरू देखिन्छ।
ल घरको बजार यति राम्रो छ हौ, अहिलेसम्म खुल्लै छ। आहा, यस्तो ठाउँमा बस्नु पाए पो मजा आउँछ त। फुत्त बाहिर निस्क्यो बजारतिर, ओहो जे पनि सामान किन्न पाइने, कपडादेखि लिएर माछा मासुदेखि लिएर हरेक चिज। ल हाम्रोतिर त पुरै सुनसान हुन्छ। ल बल्ल बल्ल घर आइपुग्यो। के भयो थपडा? यसको घर आउने बित्तिकै थपडा देख्छु, अचम्मै लाग्छ।